सिन्धुपाल्चोक अनलाइन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूमा म सिन्धुपाल्चोक अनलाइन युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न समयमा विभिन्न विषयवस्तुमाथि भिडियोहरू ल्याउने क्रममा आज सिन्धुपाल्चोक अनलाइन युट्युब च्यानलमा हामीले प्राथमिक तह अध्यापन अनुमति पत्रको पाठ्यक्रम लिएर आएका छौँ। आशा छ हजुरहरूले यस भिडियोलाई मन पराइदिनु हुनेछ, त्यस्तै लाइक, सेयर तथा कमेन्ट पनि गरिदिनु हुनेछ र नयाँ नयाँ भिडियोहरू पाउनको लागि सब्सक्राइब पनि गरिदिनु हुनेछ। नेपाल सरकारले परिमार्जित रूपमा निकालेको, नेपाल सरकार शिक्षक सेवा आयोगले परिमार्जन गरेर निकालेको प्राथमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 यहाँ हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यसरी तपाईहरू पनि देख्न सक्नुहुन्छ। यसको परिचय खण्डमा भनिएको छ, शिक्षण एक विशेष प्रकृतिको ज्ञान, सिप र कला कौशल आवश्यक पर्ने पेसा हो। शिक्षण गर्ने व्यक्तिमा शिक्षणका निमित्त बाल मनोविज्ञान, सिकाइ सिद्धान्त जस्ता आधारभूत ज्ञानका अतिरिक्त सम्बन्धित क्षेत्रको कानुनी आधार र पेसाको आचार संहिता जस्ता क्षेत्रको ज्ञान हुन अत्यावश्यक मानिन्छ। त्यसका साथै शिक्षण गर्ने विषयको विषयगत ज्ञान तथा सम्बन्धित शिक्षण कलामा प्रवीणतालाई अनिवार्य तत्त्वका रूपमा लिने गरिन्छ। यिनै पक्षहरूलाई समेट्ने गरी नेपाल सरकार शिक्षा मन्त्रालय शैक्षिक जनशक्ति विकास परिषदको मिति 2072 12 महिना 3 को निर्णयबाट स्वीकृत गरेको शिक्षकको सक्षमताको प्रारूप 2072 टिचर कम्पिटेन्सी फ्रेमवर्कलाई यस अध्यापन अनुमति पत्रको पाठ्यक्रम तयार गर्दा आधार मानिएको छ। त्यसैगरी यस पाठ्यक्रमलाई दुई पहिलो र दोस्रो पत्रमा विभाजन गरिएको छ। पहिलो पत्रमा शिक्षण गर्ने विषयको ज्ञान, सिप तथा शिक्षण कलालाई समेटेको छ भने दोस्रो पत्रमा शिक्षकको पेसागत ज्ञानलाई समेटेको छ। र यसको उद्देश्य खण्डमा भनिएको छ, यस पाठ्यक्रमको आधारमा लिएको परीक्षाले शिक्षणमा प्रवेश गर्न चाहने व्यक्तिको शिक्षण पेसा सम्बन्धी ज्ञान र सिपको परीक्षण गर्ने तथा सोबाट न्यूनतम सक्षमता हासिल गरेका व्यक्तिलाई प्रमाणीकरण गरी शिक्षण पेसामा प्रवेश गर्ने आधार तयार गर्नेछ। त्यसैगरी लिखित परीक्षा योजना एक्जामिनेसन स्किम यसरी तयार गरिएको छ। यस पाठ्यक्रमका आधारमा देहाय बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क जम्मा 100 र उत्तीर्णाङ्क 50 हुनेछ। पहिलो पत्र विषयगत ज्ञान र शिक्षण कला विषयगत ज्ञानबाट प्रत्येक विषयबाट आउनेछ। त्यस्तै पहिलोमा वस्तुगत वैकल्पिक प्रश्नहरू आउनेछन्, 40वटा हुनेछन् र प्रत्येकको अङ्कभार 1 रहनेछ, समय 40 मिनट रहनेछ। त्यस्तै विषयगत प्रश्न 25वटा आउनेछन्। पहिलो पत्रमा नै विषयगत प्रश्नहरू 25, पहिलो पत्रमा नै विषयगत प्रश्नहरू 5वटा आउनेछन् र पूर्णाङ्क अङ्कभार 25 रहनेछ। 5वटा प्रश्नको अङ्कभार 5 हुनाले 25 हुनेछ र यसलाई समय 1 घण्टा 15 मिनट तोकिएको छ। त्यसै गरी दोस्रो पत्र पेसागत ज्ञानसँग सम्बन्धित प्रश्नहरू 7वटा आउनेछन् र प्रत्येक प्रश्नको अङ्कभार 5 रहनेछ। यसरी दोस्रो पत्र पेसागत ज्ञानसँग सम्बन्धित प्रश्नहरू 7वटा र प्रश्नभार 5 हुनाले यसको जम्मा अङ्कभार 35 रहनेछ। त्यस्तै समय 1 घण्टा 5 मिनट तोकिएको छ। क पहिलो पत्र शिक्षणको विषयवस्तु तथा शिक्षण सम्बन्धी ज्ञान परिचय। यसको परिचयमा भनिएको छ, यस पत्रले विषयवस्तुको ज्ञान, शिक्षण तौर तरिका, शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी सिपलाई समेटेको छ। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ। यस पत्रको परीक्षणको लागि पाठ्यक्रममा राखिएको सम्बन्धित विषय क्षेत्रको पाठ्यवस्तु परीक्षण गर्न 1 अङ्क भारका दरले 40वटा वस्तुगत बहुवैकल्पिक प्रश्न र शिक्षण सिकाइका तौर तरिका, विधि, सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी ज्ञान परीक्षण गर्नका लागि 5 अङ्क भारका दरले 5वटा प्रश्नहरू सोधिनेछन्। त्यसैगरी यस अन्तर्गत शिक्षकले प्रदर्शन गर्नुपर्ने सम्बन्धित विषय क्षेत्रका सक्षमताहरूलाई समेट्ने गरी भाषिक तथा गणितीय सिपहरूलाई समावेश गरिएको छ। त्यस्तै विषयवस्तुको ज्ञानको क्षेत्र निर्धारण गर्दा सोसँग सम्बन्धित प्राथमिक तहको पाठ्यक्रम तथा त्यसको कार्यान्वयनमा महत्त्वपूर्ण आधार हुने विषय क्षेत्रलाई समावेश गरिएको छ। त्यस्तै यसको उद्देश्य खण्डमा भनिएको छ, यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूमा रहेको विषयवस्तु सम्बन्धी ज्ञान, शिक्षण सहजीकरणका तौर तरिका, शिक्षण विधि, मूल्याङ्कन र सूचना तथा सञ्चार प्रविधिको प्रयोग लगायतका विषयवस्तुको ज्ञान, सिप र शिक्षण कौशलताको परीक्षण गर्ने रहेको छ। त्यस्तै पहिलो 1 नम्बरमा प्रस्तुत गरिएको छ विषय नेपाली, नेपालीसँग सम्बन्धित विभिन्न विषयसँग सम्बन्धित कुराहरू प्रस्तुत गरेको छ। 1.1 मा प्रस्तुत गरेको छ नेपाली भाषाको परिचय, विकास र स्वरूप। त्यस्तै नेपाली भाषाको परिचय, विकास र स्वरूप अन्तर्गत प्रस्तुत गरेको छ नेपाली भाषाको संक्षिप्त परिचय र विशेषता। त्यस्तै नेपाली भाषाको स्वरूप, नेपाली उच्चारण व्यवस्था, स्वर, व्यञ्जन र अक्षर प्रणाली, कथ्य र लेख्य भाषाको भेद तथा अन्तर्सम्बन्ध, शब्द भण्डारका दृष्टिले स्तरीय नेपाली प्रयोगमा अन्य भाषाको प्रभाव। त्यस्तै नेपाली शब्दकोशको प्रयोग, मानक शब्द पहिचान र प्रयोग। त्यसै गरी नेपाली भाषामा कार्यमूलक व्याकरणको अवधारणा र अभ्यास। त्यस्तै समावेशी अवस्थामा भाषिक सिकाइ। त्यसै गरी भाषा सिकाइमा पठन तत्त्वको अवधारणा, परिचय र प्रयोग, ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार बोध र लेखाइ। त्यसै गरी पहिलो भाषा र दोस्रो भाषाका रूपमा नेपाली भाषा सिकाइ सहजीकरण। त्यसै गरी बहुभाषिक अवस्थाको पहिचान तथा शिक्षण, मातृभाषा एवं भूमिकाका शब्दको प्रयोग, अभ्यास र अवसर, समस्या समाधान विधिको प्रयोग। त्यसै गरी भाषिक रूपान्तरण र रूपान्तरणका मान्यताहरू। त्यस्तै नेपाली भाषाको बोध र त्यस्तै गरी 1.2 नेपाली भाषाको बोध र अभिव्यक्ति। नेपाली भाषाको बोध र अभिव्यक्ति अन्तर्गत ज्ञान विज्ञानको विभिन्न क्षेत्रमा विषयवस्तुमा लेखिएका गद्यांशको पठनबोध। त्यसै गरी गद्यांशबाट बुँदा टिपोट र संक्षेपीकरण, अनुच्छेद लेखन, त्यसै गरी निबन्ध लेखन, प्रतिवेदन लेखन, त्यसै गरी पत्र रचना, त्यस्तै व्यवहारिक लेखन, समवेदना, श्रद्धाञ्जली, शुभकामना आदि। त्यस्तै सिलसिलाबद्ध अभिव्यक्ति, सन्दर्भ, पूर्वानुमान तथा घटना वर्णन, पाठ्यवस्तु, चित्र, रेखा, अभ्यास र यिनीहरूका बीचमा सम्बन्ध स्थापना, शब्द भण्डार र प्रसङ्ग अनुसार शब्दको चयन र प्रयोग, स्वलेखाई वा स्वलेखाइका आधारमा शुद्धाशुद्धिका क्षेत्र पहिचान र सम्पादन, आलेखन, अनुलेखन र स्वतन्त्र लेखन, सूचना संश्लेषण तथा विश्लेषण। त्यस्तै English to English 2.1 importance of English language, 2.2 development of four language skill, listening, speaking, reading and writing, 2.3 reading comprehension, short stories, dialogues, facts, 2.4 interpret charts, tables and diagram, 2.5 describe things, people and narrate events, 2.6 write simple letters, dialogue and paragraphs, 2.7 use of punctuation marks, 2.8 use of simple dictionaries, 2.9 basic English grammar and structure, 2.10 use appropriate structures for the language functions covered in basic level curriculum of grade 1 up to 5, 2.11 use of classroom language. त्यस्तै 3 गणित। गणित विषयको 3.1 मा भनिएको छ अङ्क र सङ्ख्याको ज्ञान, अवधारणा, शून्यान्त, रूढ र संयुक्त सङ्ख्या र खण्डीकरण।
त्यस्तै 3.2 मा गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन र भाग। त्यस्तै 3.3 मा भिन्न, दशमलव र प्रतिशत। त्यस्तै 3.4 मा भनेको छ समूहका प्रकार र क्रियाहरू। त्यस्तै 3.5 मा भनेको छ समय, मुद्रा र नापतौल र क्षमताका आधारभूत क्रियाहरू र रूपान्तरण। त्यस्तै 3.6 मा भनेको छ क्षेत्रफल, दूरी, आयतन र परिमिति। त्यस्तै 3.7 एकिक नियम, साधारण ब्याज र अनुपात। 3.8 बीजगणित, अविभाजक र जोड, घटाउ, गुणन र भाग समीकरण। त्यस्तै 3.9 ज्यामिति, रेखा, कोण, त्रिभुज र चतुर्भुज आदि। त्यस्तै 3.10 ग्राफ चार्ट, तालिका र तथ्याङ्क सङ्कलन। त्यसै गरी 4 मा भनेको छ आधारभूत प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन। 4.1 मा प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम सम्बन्धी जानकारी। त्यस्तै प्राथमिक 1-5 को पाठ्यक्रम सम्बन्धी जानकारी अन्तर्गत तहगत र विषयगत उद्देश्य र कक्षागत सिकाइ उपलब्धिहरू। त्यसै गरी सबै विषयका विषयवस्तुको क्षेत्र तथा क्रम, सिकाइ उपलब्धिहरूको विस्तृतीकरण। त्यसै गरी विषयगत पूर्णाङ्क र पाठ्यभार। त्यस्तै शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन। त्यसै गरी शैक्षणिक योजना, शिक्षण सहजीकरण प्रक्रिया र मूल्याङ्कन। त्यस्तै 4.2 मा शैक्षणिक योजना, शिक्षण सहजीकरण प्रक्रिया र मूल्याङ्कन अन्तर्गत शैक्षणिक योजना निर्माण। त्यस्तै शैक्षणिक उद्देश्यको वर्गीकरण, परिचय, महत्त्व, प्रयोग, ब्लुम्सको टेक्सोनोमीको आधारमा। त्यस्तै वार्षिक शैक्षणिक योजना निर्माण र प्रयोग। त्यसै गरी एकाइ योजना निर्माण र प्रयोग। त्यसै गरी दैनिक पाठ योजनाको निर्माण र प्रयोग। त्यसै गरी शिक्षण सुधार योजनाको निर्माण र प्रयोग। र 4.2.2 मा भनिएको छ शिक्षण सहजीकरण प्रक्रिया विधिहरू। 4.2.2.1 मा भनिएको छ नेपाली विषयका शिक्षण सहजीकरण विधिहरू। व्याख्यान, कथाकथन, छलफल, प्रश्नोत्तर, अभिनय तथा भूमिका निर्वाह, खेल, खोज विधि। त्यस्तै 4.2.2 मा भनेको छ methods and techniques of teaching English at basic level, teaching four language skill, teaching pronunciation, teaching vocabulary, teaching grammar and structures, teaching language function, classroom techniques in teaching English, drills, peer work and group work, use of songs, chants, poems, stories and language games. त्यसै गरी 4.2.3 मा भनिएको छ गणित विषयका शिक्षण सहजीकरण विधिहरू, प्रदर्शन, प्रयोगात्मक, प्रश्नोत्तर, छलफल, आगमन, समस्या समाधान, खोज अनुसन्धान आदि। गणित शिक्षणमा पियाजेको संज्ञानात्मक विकासको सिद्धान्तको प्रयोग। त्यसै गरी 4.3 मा भनेको छ विषयगत शिक्षण सिकाइका लागि स्थानीय तथा शिक्षक निर्मित सामग्रीको सङ्कलन, निर्माण र प्रयोग। त्यसै गरी 4.4 मा भनेको छ सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, सूचना तथा सञ्चारका साधनको सङ्कलन, छनौट, प्रयोग, अनलाइन र अफलाइनमा सामग्री, दृश्य सामग्री, सामाजिक सञ्जाल, श्रव्य दृश्य र श्रव्य दृश्य सामग्री, इमेल, वेबसाइट, मल्टिमिडिया, भर्चुअल सिकाइ, ई कन्फरेन्स, साइबर सिकाइ आदि। त्यस्तै गरी पहिलो पत्रको पहिलो खण्ड क विषयगत ज्ञान अन्तर्गत अन्तिम 4.4 विषयगत मूल्याङ्कनमा भनिएको छ विशिष्टीकरण तालिकाको निर्माण र प्रयोग। त्यस्तै विशिष्टीकरण तालिकाको आधारमा मूल्याङ्कनका साधनहरूको निर्माण। त्यस्तै विद्यार्थीको सिकाइ सुधारका लागि निरन्तर मूल्याङ्कन पद्धतिको प्रयोग। त्यस्तै मूल्याङ्कन रुब्रिक्सको प्रयोग। प्रश्न निर्माण योजना स्पेसिफिकेसन ग्रिडलाई यसरी प्रस्तुत गरिएको छ। नेपाली वस्तुगत बहुवैकल्पिक प्रश्नहरू नेपालीबाट 10वटा आउनेछन्, जसको अङ्कभार 10 रहनेछ। त्यस्तै बहुवैकल्पिक प्रश्नहरू अङ्ग्रेजीबाट पनि 10वटा आउनेछन् र अङ्कभार 10 रहनेछ। त्यसै गरी गणितबाट पनि बहुवैकल्पिक प्रश्नहरू 10वटा आउनेछन् र अङ्कभार 10 रहनेछ। त्यसै गरी आधारभूत तह प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कनबाट 10वटा प्रश्नहरू आउनेछन् र अङ्कभार पनि 10 रहनेछ। यसरी नेपाली, अङ्ग्रेजी, गणित र आधारभूत तथा प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कनबाट 10-10वटा प्रश्न गरेर जम्मा 40वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउनेछन् र 40 अङ्क हुनेछ। त्यस्तै विषयगत प्रश्नमा नेपालीबाट 2वटा प्रश्न आउनेछ र प्रत्येक प्रश्नको अङ्कभार 5-5 रहनेछ, जम्मा 10 हुनेछ। त्यस्तै अङ्ग्रेजीबाट जम्मा 1वटा प्रश्न आउनेछ, विषयगत प्रश्न 1वटा आउनेछ र अङ्कभार 5 रहनेछ। त्यस्तै गणितबाट 2वटा विषयगत प्रश्नहरू आउनेछन् र अङ्कभार 5-5 गरेर 10 हुनेछ। त्यस्तै आधारभूत प्राथमिक कक्षा 1-5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कनबाट विषयगत प्रश्नहरू आउने छैनन्। विषयगत प्रश्नहरू जुन छोटो उत्तर लेख्नुपर्ने हुन्छ, नेपालीबाट 2वटा आउनेछ, अङ्ग्रेजीबाट 1वटा आउनेछ र गणितबाट 2वटा आउनेछ र जम्मा विषयगत प्रश्नको अङ्कभार 25 रहनेछ। त्यस्तै बहुवैकल्पिक प्रश्नको अङ्कभार 40 रहनेछ र जम्मा 65 रहनेछ। दोस्रो पत्र पेसागत ज्ञान। यसको परिचय खण्डमा भनेको छ, यस पत्र अन्तर्गत शिक्षकका आधारभूत पेसागत ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, शिक्षा सम्बन्धी कानुनी आधार तथा पेसागत आचार संहिताको विषयवस्तुहरू समेटेको छ। उद्देश्य। यस पत्रको उद्देश्य नेपालमा शिक्षा सम्बन्धी व्यवस्था, बालबालिका र शिक्षण सिकाइको अन्तर्सम्बन्ध, सिकाइ वातावरण र कक्षा कोठा व्यवस्थापन, शिक्षकको पेसागत विकास, प्रभावकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर्सम्बन्ध, त्यस्तै शिक्षासँग सम्बन्धित मुद्दाहरू आदि विविध प्रकृतिका विषयवस्तुहरूसँग सम्बन्धित ज्ञान, सिप र कौशलको परीक्षण गर्ने रहेको छ। त्यस्तै यसको दोस्रो पत्र पेसागत ज्ञान अन्तर्गत 25 अङ्क रहनेछ, 35 अङ्क रहनेछ, 35 अङ्क रहनेछ। त्यस्तै एकमा भनेको छ विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, त्यस्तै शिक्षा ऐन 2028 संशोधन सहित तथा शिक्षा नियमावली 2059 संशोधन सहित, त्यस्तै शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित, त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074 मा शिक्षा सम्बन्धी व्यवस्था, त्यस्तै प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू देखाएका दस्तावेजका आधारमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, विद्यालय क्षेत्र विकास योजना 2073-74 देखि 79-80 सम्म, त्यस्तै शिक्षाका राष्ट्रिय उद्देश्य, आधारभूत शिक्षाका उद्देश्यहरू र सक्षमताहरू, शिक्षाको संरचना पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्म, त्यस्तै अनौपचारिक शिक्षा, आधारभूत साक्षरता, कार्यमूलक साक्षरता, प्रविधिमा आधारित साक्षरता, खुला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, जीवनपर्यन्त शिक्षा, त्यस्तै शिक्षा सम्बन्धी समसामयिक जानकारी। दुईमा बालबालिका र सिकाइ, सिकाइको अवधारणा र यससँग सम्बन्धित पक्षहरू, त्यसै गरी पूर्व बाल्यावस्थादेखि किशोरावस्थासम्मका बालबालिकाहरूको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास र सिकाइ, त्यसै गरी सिकाइका सिद्धान्तहरू classical conditioning, operant conditioning, trial and error learning theories, insightful learning, त्यसै गरी सिकाइमा वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सोअनुरूप सिकाइ, त्यसै गरी बालबालिकाको सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, पूर्वज्ञान, भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य मान्यता र विविधता, त्यस्तै सिकाइमा उत्प्रेरणा बढाउने उपायहरू, त्यसै गरी तिनमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अन्तर्गत बाल मैत्री सिकाइ वातावरण निर्माण, त्यसै गरी सकारात्मक अनुशासन र आदर्श व्यवहार, त्यसै गरी 3.3 मा रचनात्मक र सक्रिय सिकाइ तथा समूह परिचालन, व्यक्तिगत जोडी र समूह कार्य, त्यस्तै विपद व्यवस्थापन र शिक्षा एवं सिकाइ निरन्तरता, त्यस्तै कक्षा कोठाको व्यवस्थापन, त्यसै गरी कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विशेष शिक्षण, त्यसै गरी एकीकृत शिक्षण पद्धति। 4मा भनिएको छ पेसागत विकास र आचार संहिता। 4.1 शिक्षक पेसागत विकासका दृष्टिकोणहरू र तरिकाहरू। पेसागत विकासमा निरन्तर सिकाइ, स्वअध्ययन, स्वप्रतिबिम्बन, नवप्रवर्तन र सृजनशीलताको विकास। त्यसै गरी कार्यमूलक अनुसन्धान, शिक्षक पेसागत विकासका विद्यमान व्यवस्था र स्वरूप, त्यसै गरी पेसागत आचरण, मूल्य, मान्यता, उत्तरदायित्व र जिम्मेवारी, त्यसै गरी असल शिक्षकको गुणहरू। 5मा भनेको छ प्रभावकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर्सम्बन्ध। यस अन्तर्गत खोज, सहकार्य तथा अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चारका उपायहरू, त्यसै गरी विद्यार्थी, शिक्षक र अभिभावकहरूबीच प्रभावकारी सञ्चार र सहकार्य, त्यस्तै शैक्षणिक परामर्श र निर्देशन, शिक्षक तथा शिक्षक पेसागत समूहबीच अनुभव, पृष्ठपोषणको आदान प्रदान, आपसी सहयोग र सहकार्य, त्यस्तै सरकारवाला तथा निकायहरूबीच सहयोग, समन्वय, विद्यालय व्यवस्थापन समिति, गाउँ नगर शिक्षा समिति, शिक्षक अभिभावक सङ्घ, स्थानीय तह र अन्य सङ्घ संस्था। त्यसै गरी कक्षा कोठामा प्रभावकारी सञ्चार, प्रश्न गर्ने सिप, निर्देशन सिप, प्रश्न मार्फत पूर्वज्ञान परीक्षण, प्रश्न मार्फत बुझाइ परीक्षण, सिकाइका निमित्त उपयुक्त प्रश्नको उपयोग, त्यस्तै शिक्षण सिकाइमा पृष्ठपोषण, विद्यार्थीलाई उसको सिकाइ वा कार्य सम्पादनको स्तरबारे जानकारी र सुधारको आधार। त्यसै गरी प्राथमिक तहको पाठ्यक्रम अध्यापन अनुमति पत्रको पाठ्यक्रमको अन्तिम खण्ड 6 मा भनिएको छ शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाहरू। शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाहरू अन्तर्गत गुणस्तरीय शिक्षाका मुख्य आधारहरू, समावेशी शिक्षा, सबैका लागि शिक्षा तथा शिक्षामा समता सम्बन्धी शिक्षाको योजना तथा व्यवस्थापन, त्यस्तै बाल अधिकार, बालमैत्री र दण्डरहित शिक्षाको योजना तथा व्यवस्थापन। त्यस्तै दोस्रो पत्र पेसागत ज्ञानसँग सम्बन्धित प्रश्न निर्माण योजना स्किमेसन ग्रिडलाई यसरी प्रस्तुत गरिएको छ। पहिलो खण्ड विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्थाबाट दुईवटा प्रश्न आउनेछन् र अङ्कभार 10 रहनेछ। त्यस्तै दोस्रो खण्ड बालबालिका र सिकाइबाट एकवटा प्रश्न आउनेछ र अङ्कभार 5 रहनेछ। त्यस्तै सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन तेस्रो खण्डबाट एकवटा प्रश्न आउनेछ र अङ्कभार 5 रहनेछ। त्यस्तै चौथो खण्ड पेसागत विकास र आचार संहिताबाट एकवटा प्रश्न आउनेछ र अङ्कभार 5 रहनेछ। त्यस्तै पाँचौँ खण्ड प्रभावकारी सिकाइका लागि सञ्चार समन्वय र अन्तर सम्बन्धबाट एकवटा प्रश्न आउनेछ र अङ्कभार 5 रहनेछ। त्यस्तै छैटौँ अन्तिम खण्ड शिक्षा सम्बन्धी अन्तर सम्बन्धित मुद्दाहरूबाट एकवटा प्रश्न आउनेछ र अङ्कभार 5 रहनेछ। यसरी पेसा शिक्षण कला पेसासँग सम्बन्धित पेसागतसँग सम्बन्धित प्रश्नहरू 7वटा आउनेछन् र अङ्कभार जम्मा 35 रहनेछ। यो सँगै हामीले प्राथमिक तहको शिक्षण अध्यापन अनुमति पत्रसँग सम्बन्धित पाठ्यक्रमको भिडियो यहीँ अन्त्य गरेका छौँ। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट तथा आगामी दिनहरूमा नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नका लागि हाम्रो यस सिन्धुपाल्चोक अनलाइन युट्युब च्यानललाई सब्सक्राइब गर्न।